कहिले पनि तपाईको श्रीमानले जतिसुकै कमाओस्, तपाईको श्रीमतीले जतिसुकै कमाओस्, तपाईको बाबा आमासँग जति नै पुर्ख्यौली सम्पत्ति होस्, तर आफ्नो कर्ममा तपाईँ जहिले पनि डटेर लाग्नुहोस्। आफ्नो स्थान आफैले बनाउने हो। एउटा भनाइ पनि छ नेपालीमा, अर्कोले चपाएर निल्नु भनेको एकदमै गलत कुरा हो। हेर्नुहोस्, कहिलेसम्म अरूले गर्दैको, अरूको नामको सहारामा, अरूको कर्मको सहारामा तपाईले जीवनयापन गर्ने। आजैबाट एउटा प्रण गर्नुहोस् र आफ्नो यो दाहिने हातले देब्रे कुमलाई ठटाउँदै भन्नुहोस्, अरे यार, जीवनमा मेरा लागि म आफै केही गर्न सक्छु। म एउटा त्यस्तो पहिचान बनाउनेछु, म यस्तो एउटा त्यो व्यक्तिको रूपमा परिचित हुनेछु कि मलाई हेरेर मानिसहरूले उदाहरण दियोस्, सकारात्मक उदाहरण है। फेरि यस्तो एउटा सपना लिएर जीवनमा अगाडि बढ्नुहोस्। मेरो ऊ छ, मेरो त्यो छ, मेरो उसले यस्तो गरिदिन्छ, त्यस्तो गरिदिन्छ, कतिन्जेल गरिदिन्छ, कति समयसम्म गरिदिन्छ, कति उमेरसम्म गरिदिन्छ। एक दिन त तपाईँले जीवनको यो समुद्रमा हाम फाल्नै पर्छ। समुद्रमा हाम फालिसके पछाडि के हुन्छ? जीवनको समुद्रमा हाम फालिसके पछाडि कि त तपाईँ समुद्रबाट उत्रिन सक्नुहुन्छ पौडेर, कि त त्यस समुद्रमा तपाईँ विलीन हुनुपर्छ। यो कुरालाई याद गरेर जीवनमा अगाडि बढ्नुहोस्।